We can essay red dal fry recipe. तरकारीको त काम गर्छ, खोर्सानी मिचिसकेपछि त अचारको पनि। यो मुसुरो कि रहरी दाल हो, यो दुईटामा जहिले पनि कन्फ्युज हुन्छु क्या म, पहाडको मान्छे हो नि त, त्यही भएर चाहिने जति लिइसकेकी छु। अनि खलखल 2-3 पानी पखाल्छु। दाल सफा भइसकेपछि पकाउनु पनि आनन्द आउँछ। अब चाहिँ म यसलाई प्रेसर कुकरमा राख्छु। सफा खानेपानी कतिको दाल बाक्लो पातलो बनाउने त्यो अनुसार राखेर बेसार स्वाद अनुसार नुन एक चम्चा जति घिउ राखेर प्रेसर कुकरको बिर्को लगाउने। अब यता दाल पाक्दै गर्छ। मैले चाहिँ अलिकति तोरी त्यसै गरी कडी पत्ता चाहिँ असाध्यै नै मिठो हुन्छ झान्दा रातो दालमा। अब प्याज आफूलाई कतिको राखेको मनपर्छ त्यो अनुसार चुरुक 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 काट्ने। मैले चाहिँ एउटा प्याजको आधी भाग मात्र राख्दैछु, त्यसपछि चाहिँ एउटा टमाटर पनि काट्छु। दालमा अलिअलि कागती निचोर्यो भने झन् नै मिठो लाग्छ। हेर्नुहोस् त यता दाल चाहिँ सिटी लागिसकेको छ। हावा गइसकेपछि बिर्को खोलेर हेर्दा दाल राम्रोसँग पाकिसकेको छ। मैले चाहिँ अलिकति पानी थपेर मजासँग चलाएँ। फ्राई गर्नको लागि एक चम्चा जति घिउमा चाहिँ तोरी फुराउने, त्यसै गरी अलिकति जिरा फुराउने, कडी पत्ता पनि फुराउने अनि एउटा सुकेको खोर्सानी, प्याज ओइरिए मैले, थोरै हिङ पनि राखेँ। रातो दाल फ्राईमा हिङ असाध्यै नै मिठो हुन्छ, सुरुमा फुराउन पनि सकिन्छ। एउटा टमाटर, स्वाद अनुसार नुन, थोरै खोर्सानीको धुलो पनि राखिदिएँ। अब यो पुरै गल्नु पर्दैन, ज्वाइँ त्यही रातो दालमा राखेर अलिकति हरियो फ्रेस धनियाँ राखेर सर सर चलाइसकेपछि पुरै घरै एकदमै मिठो हर्र बास्ना आइसकेको छ। हेर्नुहोस् त दाल फ्राई पनि यति मिठो बनेको छ, हजुरहरूले देखिसक्नु भएको छ। अब म यो दाललाई एउटा बाउलमा खन्याउँछु। यो प्रेसर कुकर चाहिँ एल्युमिनियमको हो, त्यसैले गर्दा यसमा राखिरहनु हुँदैन। मसँग अरू अप्सन छैन, मात्र एउटा छ है। अनि माथिबाट सर अलिकति कागतीको रस निचोरिदिने। क्यान यसै रेड दाल फ्राई रेडी भयो। आजको मेरो यो सानो भन्दा पनि सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो अनि हजुरहरू पनि ठ्याक्कै यसै गरी बनाएर ट्राई गर्नुहोला।